T20I world कपको लागि भनेर यो के स्क्वाड आयो नेपालको? नो छोटा मल्ल, कुशल मल्ल छैन, हाम्रो हार्ड हिटर आदिल अलाम पनि छैन, हाम्रो लर्ड विकेट किपिङको किङ हाम्रो विनोद भण्डारी दाजु पनि हुनुहुन्न, इभन योर्कर किङ अविनाश बोहरा पनि छैनन् यो स्क्वाडमा। क्यानले कुन आधारमा यस्तो स्क्वाड बनायो भनेर भन्ला भन्ने तपाईँहरूले सोचिरहनु भएको छ होला। मलाई त्यस्तो लागेको छैन। नेपालले एकदमै ब्यालेन्स स्क्वाड बनाएको छ र नेपालले पहिलाको T20I world cup क्वालिफायरको स्क्वाडबाट दुईटा ठुलो चेन्जेसहरू गरेको छ। एकदमै क्यानको लागि पनि यो हार्ड डिसिजन थियो होला जस्तो लाग्छ मलाई, किनभने T20I world cup क्वालिफायरमा हाम्रो खेलेका दुईजना प्लेयर मोहम्मद आदिल आलम अन्सारी र कुशल मल्ल T20I world cup स्क्वाडबाट ड्रप भएका छन्। के यो दुईजना प्लेयरहरू वर्ल्ड कप स्क्वाडबाट ड्रप हुनु तपाईँहरूलाई के जायज लागेको छ? मलाई त त्यस्तो लाग्दैन। मलाई कुशल मल्ललाई ड्रप गर्नु चाहिँ एउटा ठुलो बिग डिसिजन हो जस्तो लाग्छ, किनभने क्यानले कुशल मल्ललाई एकदम इन्भेस्ट गरिरहेको थियो कि कुशल मल्लको गेममा। कुशल मल्लले यत्तिकै किन ड्रप गरियो मैले बुझ्नै सकिरहेको छैन। किन भन्दाखेरि कुशल मल्ल यत्तिकै धेरै खेलेको भनेर भन्छन् मान्छेहरूले, कुशल मल्ललाई लिएर धेरै क्रिटिसाइज पनि गर्ने गरेका छन्। तर कुशल मल्ल पहिले पनि ड्रप भइसकेका प्लेयर हुन्। उनले टप एन्ड सिरिजबाट राम्रो प्रदर्शन गर्दै कमब्याक गरेका थिए र उनको भने जस्तो गएन क्वालिफायर। अब त्यस्तै पर्फर्मेन्सै हेर्ने हो भने अरू प्लेयरहरूको नि गतिलो पर्फर्मेन्स छैन क्वालिफायरमा। ब्याट्सम्यानको हिसाबले हेर्ने हो भने छैन क्वालिफायरमा गतिलो पर्फर्मेन्स, न त सन्दीप जोराकै थियो। अब हामीले हेर्ने हो भने सन्दीप जोराको के अरे एनपिएल पनि पुरै फ्लप थियो, उनी क्वालिफायरमा पनि फ्लप भएका थिए, उनी स्क्वाडमा छन्। र अब आदिल अलामलाई पनि एकदम अनफेयर भयो जस्तो लाग्छ मलाई अलिकति। आदिल पनि उनले त्यति चान्सै पाएनन्, उनले जम्मा क्वालिफायरमा एउटा गेम चान्स पाएको थिए। अब एनपिएलको त हामीलाई थाहा छँदैछ, एनपिएलमा कतिजना खेलाडीहरू फ्लप भयो भन्ने त त्यो हामीलाई थाहा छँदैछ। तर मेरो क्वेसन चाहिँ क्यानको लागि के रहन्छ भने तपाईँले जसलाई म्याच टाइम दिनुभयो, हामीले देख्न सकिन्छ कुशल मल्ललाई कतिको म्याच टाइम दिएको थियो T20I world cup क्वालिफायरमा, लगभग सबै म्याच खेलेका थिए उनले। उनले अन्तिम गेममा सोमासँग ड्रप भएका थिए र कुशल मल्लको एनपिएल पनि त्यति खराब जस्तो लाग्दैन मलाई। र हामीले कुरा गर्ने हो भने मैले आदिल आलमको ठाउँमा सिआर मल्ल पहिल्यै आउने देखेको थिएँ र सिआर मल्लले आफ्नो स्पट बनाएका छन्। सिआर मल्ल एकदम डिजर्भिङ हुन्, तर जसरी यो कुशल मल्ललाई चाहिँ हटाइयो मैले त्यो कुरा बुझ्न सकेको छैन। अब केही गरी एनपिएलको पर्फर्मेन्सको आधारमा तपाईँले राख्नु भएको हो भने हाम्रो विनोद भण्डारी किन परेनन्? विकेट किपिङमा अप्सन राम्रो हुन सक्थ्यो। लोकेश बमभन्दा कति धेरै रन बनाएका छन् उनले, विकेट किपिङमा पनि एउटा राम्रो अप्सन हुन सक्थ्यो। त्यसपछि एनपिएलकै आधारमा हेर्ने हो भने बलिङमा हाम्रो अविनाश बोहरा पनि हुन सक्थे, तर कुशल मल्ल मात्र किन ड्रप भयो त? मैले यो बुझ्न सकेको छैन। र अब तपाईँले जसलाई धेरै टाइम दिनुभयो, जसलाई एक्सपोजर दिनुभयो, तपाईँले उसलाई नै क्यारी गर्नु भएन के यो कन्डिसनमा। अब हामीले आदिलको बुझ्न सक्छौँ, आदिलले म्याच टाइम पाएका थिएनन्, उनले भने जतिको म्याच टाइम पाएका थिएनन्, त्यही भएर उनी ड्रप भए। यसमा मलाई त्यस्तो केही प्रब्लम छैन। आदिल लगभग बेन्चकै प्लेयर थिए र उनी ड्रप हुनुमा त्यति आश्चर्य मान्नुपर्ने जस्तो मलाई लाग्दैन। सिआर मल्लले एकदम उत्कृष्ट प्रदर्शन गरेका हुन् र मैले सिआर मल्लको बारेमा पहिला पनि भिडियो बनाइसकेको थिएँ। सिआर मल्ल आउँछन् आउँछन्, रोहित पौडेलले सिआर मल्ललाई बोकेरै भए पनि लग्छन् भनेर मैले भनेको पनि थिएँ। तर मलाई अलिकति अचम्म लागेको चाहिँ कुशल मल्ललाई चाहिँ ड्रप गरियो, यो चाहिँ मलाई चित्त बुझिरहेको छैन। एकदम सिनियर खेलाडी, T20Iमा उनको प्रदर्शन राम्रो थियो, हामीलाई थाहा छ उनको ओमनमा प्रदर्शन राम्रो छैन, तर एउटा राम्रो ब्याटिङ कन्डिसन पाएको खण्डमा कुशल मल्ल जतिको ह्यान्डी ब्याट्सम्यान अरू कोही हुन्छ जस्तो लाग्दैन। र बसिर अहमदले कमब्याक गरेका छन्, बसिरलाई एकदम धेरै बधाई। र बसिर अहमदले त्यति T20I game खेलेका छैनन् नेपालको सिनियर टिमको तर्फबाट र यसले उनलाई कतिको असर पार्छ त्यो भने हामीले अब T20 world कपमै देखिहाल्छौँ। र बसिर अहमदले एउटा कुवेतसँग एउटा राम्रो गेम इनिङ खेलेका थिए र अर्को भनेको उनले स्कटल्यान्डमा त्यति राम्रो गर्न सकेनन्। हेरौँ, उनले त्यति एक्सपोजर पाएका छैनन् T20मा नेसनल टिमको तर्फबाट। र म बसिरको पिकलाई चाहिँ अलिकति क्वेसनेबल जस्तो लाग्छ मलाई, किनभने एनपिएल पनि उनको त्यति धुवाधार एनपिएल भएको होइन। हामीले बसिर र कुशल मल्ललाई राख्ने हो भने लगभग उस्तै छ। केही गरी तपाईँले नेसनल टिमको खेलाडीलाई किक आउट गरेर तपाईँले नेसनल टिममा अहिले करेन्टली भइरहेको प्लेयरलाई निकाल्नुहुन्छ भने एकदम धुवाधार प्रदर्शन गर्नुपर्ने हुन्छ। तर बसिरको त्यत्तिको लेभलको प्रदर्शन थियो जस्तो मलाई लाग्दैन। हामीले बसिर र मल्ललाई यसो हेर्ने हो भने दुवैको ठिकठाकै मात्र पर्फर्मेन्स छ एनपिएलमा पनि र मल्ल ड्रप भएका छन्। मलाई चाहिँ अलिकति यो चित्त बुझेको छैन र मल्ल एकदम फ्ल्याट पिचहरूमा एकदम आक्रामक पनि हुन सक्थे, लेफ्टी ब्याट्सम्यान, अब लेफ्टीको ठाउँमा लेफ्टी नै आएका छन्, तर अलिकति एक्सपिरियन्सको कमी हुन्छ कि जस्तो लाग्छ मलाई बसिर अहमदमा। हेरौँ के हुन्छ। र अरू हेर्ने हो भने अरू स्क्वाडहरू सेम नै छ। अब स्क्वाड मैले एकचोटि भनिदिनु पर्दाखेरि हाम्रो ओपनर भुर्तेल, कुशल भुर्तेल र आसिफ, त्यसपछि वान डाउनमा रोहित पौडेल, टु डाउनमा जोरा। अब जोरा चाहिँ परे, अब जोरा चाहिँ के गरी परे मैले यो बुझिरहेको छैन। किन भन्दाखेरि जोराको पर्फर्मेन्स आएको भने एउटा वेस्ट इन्डिजसँग 70 रनको कि कति आएको थियो, त्यसपछि उनी टोटल्ली फ्लप छन् एनपिएलमा र हाम्रो अर्को इन्टरनेसनलमा पनि। अब त्यस्तै हिसाबले गर्ने हो भने कुशल मल्लको पनि वेस्ट इन्डिजसँग एउटा इनिङ त आएको थियो, त्यसपछि पनि उनी फ्लप छन्। के यो जोराको विषयमा चाहिँ अलिकति लुम्बिनीमा भएको भएर, क्याप्टेन भएको भएर अलिकति फ्याक्टर प्ले गरेको हो त? के लाग्छ तपाईँहरूलाई? आफ्नो कुरा कमेन्ट सेक्सनमा राख्नुहोला। र जोरापछि हाम्रो हुनेछन् दिपेन्द्र सिंह ऐरी, दिपेन्द्र सिंह ऐरीपछि गुलसन झा, सोमपाल कामी, करण केसी, नन्दन यादव, हाम्रो स्पिनरहरू सन्दीप लामिछाने, ललित राजवंशी, अनि त्यसपछि 11 जना भइहाले आरिफ, अनि त्यसपछि हाम्रो अर्को रहनेछन् सियर मल्ल, त्यसपछि अर्को रहनेछन् लोकेश बम र अन्तिम प्लेयर रहनेछन् हाम्रो बसिर अहमद। र यो रहेको छ नेपालको स्क्वाड। र मलाई चाहिँ नेपालको स्क्वाड हेर्दाखेरि ब्यालेन्सै जस्तो लाग्छ। अब आदिल गए, आदिलको ठाउँमा सियर मल्ल आएका छन्, उनलाई अलिकति पावर प्लेमा बलिङ गर्ने हिसाबले पनि ल्याइएको हुनसक्छ। यो एकदमै गुड डिसिजन सियर मल्ल आउनु र बसिरको ठाउँमा, मल्लको ठाउँमा बसिर आएका छन्, एकदम ठिकै डिसिजन भन्छु। हेरौँ बसिरले कतिको स्टेप अप गर्छन्। बसिर पहिला पनि यसको शिकार भइसकेका छन्, मैले भन्नुपर्ने हुन्छ। किन भन्दाखेरि बसिर जहिले पनि रङ फर्म्याटमा पिक भइरहेका छन् अहिलेसम्म। बसिरलाई ओडिआईमा त्यति मौका दिएको थिएन। जस्तै हामीले पहिलाको सिरिज पनि देख्न सक्छौँ, स्कटल्यान्डको सिरिजमा उनलाई ओडिआईमा मौका दिएन, टी20आईमा दियो र टी20आईमा उनी फ्लप भएका थिए। र अहिले पनि अलिकति रङ फर्म्याट भयो कि जस्तो लाग्छ मलाई। र अब एनपिएलकै पर्फर्मेन्सको आधारमा यो नगरेको हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि एनपिएलको पर्फर्मेन्सको आधारमा हेर्ने हो भने विनोद भण्डारी पनि थिए, लोकेश बमभन्दा विनोद भण्डारी राम्रो हुन सक्थे। र अब एनपिएलकै पर्फर्मेन्स हेर्ने हो भने ललितको पर्फर्मेन्स राम्रो थिएन, ललित छन्। र अलिकति कुशल मल्ललाई अलिकति धेरै समयसम्म आफूले राम्रो प्रदर्शन गर्न नसक्दाखेरि लास्टमा आएर वर्ल्ड कप जस्तो गरिमामय स्टेजबाट बाहिर हुन परेको छ। यो कुशल मल्लले रेगुलरली अलिकति बिग म्याचेसहरूमा रन बनाउन नसकेको परिणाम जस्तो लाग्छ मलाई। र उनले अब उनी दुईचोटि ड्रप भइसके भन्छु मैले, टप एन्डबाट कमब्याक गरे, त्योभन्दा अगाडि स्कटल्यान्ड सिरिज ड्रप र अहिले पनि ड्रप भए, कतिको कमब्याक गर्छन् अब त्यो हामीले हेर्न पाइहाल्छौँ। र बसिर अहमदको लागि एकदमै ठुलो गोल्डेन अपर्च्युनिटी रहेको छ आफूले आफूलाई प्रुभ गर्ने, र हेरौँ कतिको प्रुभ गर्छन् उनले। र म अब केही क्रिटिसाइज गर्न चाहन्न, जति हुनु आजै भइहाल्यो। र मेरो फुल सपोर्ट रहनेछ बसिर अहमद र सियर मल्लको लागि वर्ल्ड कपको लागि भनेर। हामीले अब जे जे भने पनि चेन्ज हुनेवाला छैन र यही नै हाम्रो स्क्वाड हुनेछ। र आजदेखि हामीले यी 15 जना प्लेयरहरूलाई ब्याक गर्नेछौँ र 15 जना यही स्क्वाडले हामीलाई गेम जिताउँछ भन्ने हामीलाई आशा छ। हेरौँ के कसरी अगाडि बढ्छ नेपालको गेमहरू। अब नेपाली स्क्वाड आज मलाई जहाँसम्म लाग्छ आज जान्छ हाम्रो यो एक्स्ट्रा टेक ओभलमा। एक्स्ट्रा टेक ओभलको र वानखडेको पिच भन्नुको मतलब पिच सोइल उस्तै उस्तै छ, रेड सोइल होइन, रातो माटोको पिच छ। र एक्स्ट्रा टेक ओभलमा खेल्दाखेरि, भैरवामा खेल्दाखेरि अलिकति केही नभए पनि अलिकति रेड पिचको कन्डिसनको बारेमा नेपालले अलिकति अनुभव लिन पाउँछ र त्यसपछि नेपाल इन्डिया जान्छ। इन्डियामा पनि प्र्याक्टिस म्याचेसहरू खेल्नेछ। हेरौँ के कसरी अगाडि बढ्छ नेपालको ट्रेनिङ सेसनहरू, हामीले त्यो हेर्ने नै छौँ। र अब स्क्वाड आइहाल्यो, हामीलाई चाहिँ एकदम हामीले जेको आशा गरिरहेका थियौँ, धेरै स्क्वाड बने, कसको मिल्यो कसको मिलेन। मैले पनि एक्सपेक्ट गरेको थिएँ, मैले चाहिँ एउटा चेन्ज हुन्छ होला T20 world cup qualifier को स्क्वाडबाट एउटा चेन्ज हुन्छ होला, आदिल ड्रप भएर शेर मल्ल चाहिँ आउँछन् कि भन्ने मेरो सोचाइ थियो र दुईटा चेन्ज भएको छ। र यो चेन्जमा पनि म डिसपोइन्ट छैन, म खुसी नै छु। तर अलिकति जसरी प्लेयरहरूलाई खेलाइयो पहिला पहिला र लास्टमा चाहिँ अलिकति ब्याक भएन कि भन्ने कुरा हो मेरो। र तपाईँहरूलाई पनि भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.